विरुद्धमा नेकपालाई एक ढिक्का बनाएर मुलुकको मूलधारको रूपमा अगाडि बढाउने संकल्पका साथ एकाडेमीमा उपस्थित तपाई सम्पूर्ण नेता कार्यकर्ता कमरेडहरू, यहाँहरू सबैलाई सर्वप्रथम लाल सलाम। नेकपा काठमाडौँ जिल्लाको आयोजनामा हाम्रो गौरवशाली पार्टी नेकपामा सामान्य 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 हल अलिकति चल भइरहेको छ। यसलाई व्यवस्थापन गर्ने जिम्मा हाम्रै काँधमा छ। यही नेकपाभित्र देखा परेको विभाजन र फुटपरस्त चिन्तनको विरुद्धमा नेकपालाई सशक्त, प्रभावशाली र व्यवस्थित ढङ्गले अगाडि बढाउने संकल्पका साथ काठमाडौँ जिल्ला नेपाल कम्युनिस्ट पार्टीको आयोजनामा आज यो हलमा हामी उपस्थित भइरहेका छौँ। यस कार्यक्रमका सभाध्यक्ष एवं काठमाडौँ जिल्लाका जिल्ला कमिटीका नायक, पार्टी जिल्ला कमिटीका अध्यक्ष, पार्टी केन्द्रीय कमिटीका सहयोद्धा कमरेड कृष्ण राई, पार्टी आजको यस कार्यक्रमका प्रमुख अतिथि, हामीले अबको केही छिनपछि करतल ध्वनि र उच्च मनोबल र उच्च उत्साहका साथ स्वागतको लागि प्रतीक्षारत छौँ। मञ्चमा उपस्थित पार्टी सचिवालयका सदस्य एवं वर्तमान सरकारका उप प्रधानमन्त्री आदरणीय कमरेड ईश्वर पोखरेलज्यू, अर्का सचिवालयका सदस्य एवं पार्टीको तर्फबाट नेपाल सरकारका गृहमन्त्री आदरणीय रामबहादुर थापा बादलज्यू र सहभागी तपाई सम्पूर्ण काठमाडौँलाई सम्हाल्ने, काठमाडौँ जिल्लालाई ठेक्ने नेकपाका आदरणीय नेता कार्यकर्ता कमरेडहरू, यहाँहरूलाई एकचोटि फेरि हार्दिक सम्मान, हार्दिक आभार र हार्दिक कृतज्ञतासहित एकचोटि फेरि यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो यो भनाइलाई अगाडि बढाउन पहिले आज मैले सम्झनै पर्ने केही नेताहरूलाई सम्झेर मात्रै मैले आफ्नो भनाइलाई अगाडि सार्ने अनुमति माग्दछु। सबभन्दा पहिले नेपालको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल, उहाँलाई आज हामीले सम्झनुपर्छ। कमरेड पुष्पलाल श्रेष्ठको अगुवाईमा 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएको हो। कम्युनिस्ट पार्टीको इतिहासमा कमरेड पुष्पलालको उचाइमा अब यो देशमा कसैले पनि त्यो उचाइ जित्न सक्दैन, किनभने उहाँ कम्युनिस्ट आन्दोलनका संस्थापक महासचिव हुनुहुन्छ, अरू कोही संस्थापक हुन सक्दैन। त्यसैले आज मैले यो ऐतिहासिक र यो महत्त्वपूर्ण कार्यक्रममा कमरेड पुष्पलाल श्रेष्ठ, जसलाई मैले आज यो महत्त्वपूर्ण कार्यक्रममा सम्झिरहेको छु। अर्का नेता, नेपालको राष्ट्रिय राजनीतिमा सर्वप्रथम जननिर्वाचित प्रथम प्रधानमन्त्री कमरेड मनमोहन अधिकारी। मनमोहन अधिकारी, जनताका मोहन मनमोहन अधिकारी, नेपालको इतिहासमा अर्को धरोहर, त्यो इतिहास अब कसैले उछिन्न सक्दैन। पहिलो पटक नेपाली जनताबाट प्रथम निर्वाचित लोकप्रिय प्रधानमन्त्री तत्कालीन नेकपा एमालेका अध्यक्ष कमरेड मनमोहन अधिकारी, आज उहाँ पनि हुनुहुन्न, उहाँलाई पनि आज मैले सम्झिरहेको छु। र अहिले तपाईँहरू सबैलाई थाहा छ, नेपाली जनताका महान नेता, जननेता, जनताको बहुदलीय जनवादको प्रणेता जननेता मदन कुमार भण्डारी, उहाँको उचाइमा पनि अब कोही पनि अगाडि बढ्न सक्दैन।
जसको विचारको विरासतमा आज मुलुक यो ठाउँमा आइरहेको छ। सिङ्गो मुलुक आज बहुदलीय जनवादको विरासतमा हामी यहाँ आइपुगिरहेका छौँ। आज मैले त्यो विचारको प्रणेता, हामी सबैका आदरणीय एवं प्रिय नेता, जनताको प्यारो नेता कमरेड मदन भण्डारीलाई सम्झिरहेको छु। त्यसैले कमरेडहरू, आजको यो कम्युनिस्ट पार्टी त्यसै निर्माण भएर यहाँ आएको होइन। हामीले यो पार्टी निर्माणको क्रममा धेरै अग्रजहरूलाई गुमायौँ। आज सबको नाम लिन म सक्दिनँ। त्यसैले कमरेड पुष्पलाल, कमरेड मनमोहन अधिकारी र जननेता मदन कुमार भण्डारीलाई नसम्झी म अगाडि बढ्न सक्दिनँ। उहाँहरूप्रति नेपाल कम्युनिस्ट पार्टी केन्द्रको तर्फबाट र उपस्थित तपाईँ सम्पूर्ण त्यही पार्टीका नेता कार्यकर्ताहरूले एकचोटि फेरि उहाँहरूलाई सम्झेर उहाँहरूप्रति म सर्वप्रथम भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूले छोडेर जानुभएको यो कम्युनिस्ट आन्दोलनको विरासतमा कसैले छेका हाल्न खोज्छ भने, कसैले उहाँहरूले छोडेर गएको यो कम्युनिस्ट आन्दोलनको इतिहासमा बाटोमा कसैले अवरोध गर्न आउँछ भने ती सारा अवरोधलाई तोड्दै अगाडि बढ्ने सङ्कल्प र अठोटका साथ तपाईँहरू समक्ष अध्यक्ष कमरेडको अनुमति लिएर थोरै समय छ, म यहाँहरू समक्ष आज धेरै समय लिन चाहन्न। मैले सुरुवातमै सम्बोधनको क्रममा जे भने त्यही नै हो। ती महान नेताहरूलाई सम्झेर मैले जे भने त्यही हो। र आज कम्युनिस्ट पार्टीको एउटा महान अभियानमा, कम्युनिस्ट पार्टी नेकपाको एउटा राजमार्गमा केही टगाराहरू आएका छन्, केही अब्स्टेकलहरू आएका छन्, केही अवरोधहरू सिर्जना भएको छ। यसमा हामी हार्दैनौँ, यसमा हामी थाक्दैनौँ, किनकि जननेता मदन कुमार भण्डारीले हामीलाई भनेर जानुभएको छ, राजनीतिमा ठकाई भन्ने शब्दावली हुँदैन। हामी थाक्दैनौँ। जतिसुकै प्रतिकूलता आओस्, जतिसुकै असहज र अब्स्टेकलहरू आओस्, त्यस्ता अब्स्टेकल र असहजतालाई चिर्दै जाने, चिर्दै हिँड्ने त्यो आँट हाम्रा अग्रज नेताहरूले हामीलाई दिएको छ। त्यही आँटका साथ अब हामी अगाडि बढ्नेछौँ। कमरेडहरू, अत्यन्तै संक्षिप्तमा तपाईँहरू समक्ष नेपाल कम्युनिस्ट आन्दोलनको इतिहास बताउने अहिले मलाई फुर्सद छैन। 6 सालबाट 2077 साल आइपुगेको छ, 70को दशक पार गरियो, धेरै आरोह अवरोहहरू पार गरेर आयौँ। पार्टी स्थापना हुँदा पुच्छर थिएन, ट्रेडमार्कहरू के पनि थिएन, नेकपा मात्रै थियो। कमरेड पुष्पलाल, निरञ्जन गोविन्द, नारायण विलास, मोतीदेवी श्रेष्ठ, नरबहादुर कर्माचार्य, 5जना कमरेडहरूले कम्युनिस्ट पार्टीको स्थापना गरेर त नेकपै त थियो। तेस्रो महाधिवेशनपछि कम्युनिस्ट पार्टीमा टुटफुट भएपछि अब चिनाउनुको लागि पुच्छर जोड्नु पर्यो, चिनाउनु पर्यो नि। यो कुरा हामीलाई हजम भएको थिएन, यो कुरा हामीलाई मन परिरहेको थिएन। यही कुरालाई समाप्त गर्दै कम्युनिस्ट आन्दोलनलाई सशक्त, प्रभावकारी र एकताबद्ध ढङ्गले अगाडि बढाउने अठोट र सङ्कल्पका साथ तत्कालीन नेकपा एमालेको नवौं महाधिवेशनपछि तपाईँ हामी सबै सहभागी महाधिवेशनका प्रतिनिधिहरूले वर्तमान नेकपाका अध्यक्ष एवं सरकारका प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई उहाँको नेतृत्वमा नेकपा एमालेलाई हामीले अगाडि बढायौँ। उहाँले हामीले अध्यक्ष चयन गऱ्यौँ। पहिलो पटक निर्वाचित अध्यक्ष, 5 वर्षको लागि निर्वाचित अध्यक्ष उहाँ हुनुभयो। उहाँको कार्यकाल तपाईँहरूको अगाडि किताब जस्तो प्रष्ट छ, मलाई यहाँ अहिले व्याख्या गर्ने समय छैन। यही दौरानमा उहाँले एउटा सपना देख्नुभयो। कमरेड पुष्पलालले स्थापना गरेको पार्टी जसको नेकपा मात्रै थियो, यही नामबाट अब नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर लिएर जाने हो भने सबै मिल्दै जाने क्रममा नेकपा माओवादी केन्द्र, त्यही माओवादी केन्द्रको महान नेता रामबहादुर थापा बादल अहिले हामीसँगै हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्छ। कमरेड केपी शर्मा ओली, उहाँले सपना देख्नुभयो एकचोटि यो मुलुकलाई नेकपा माओवादी केन्द्रलाई समेत साथमा लियो भने वास्तवमा नेकपा त्यही नै हुनेछ, त्यसपछि पुच्छर चाहिँदैन, नेकपा त्यही नै हुनेछ। उहाँले त्यो सपना देख्नुभयो। यसका लागि एकता नै आजको अपरिहार्य आवश्यकता हो। उहाँले त्यो अठोट र सङ्कल्प गर्नुभयो र गएको स्थानीय चुनावमै उहाँले कमरेड पुष्पकमल दाहाल उहाँलाई सम्पर्क गर्दै भन्नुभयो, दाहालजी यो स्थानीय चुनावमा हामीले मिलेर जाउँ, नेकपा एमाले माओवादी केन्द्र मिलेर स्थानीय चुनावमा जाने हो भने कमरेड केपी शर्मा ओलीज्यू उहाँ अहिले हुनुहुन्न, उहाँको शब्दमा उहाँको भनाइमा प्रचण्डजीलाई भन्नुभयो देशैभरिको स्थानीय सरकार नेकपाको झन्डा फहरिन्छ, नेकपाको नाममा देशैभरि स्थानीय चुनावमा हामी जित्न सक्छौँ, मिलेर जाउँ। त्यो बेलामा उहाँ पुष्पकमल दाहाल हुनुहुन्थ्यो। उहाँको दुईटा नाम छ, अर्को नाम प्रचण्ड। पुष्पकमल दाहाल हुँदा उहाँले लुम्बिनीमा गएर परेवा उडाउँछ, पुष्पकमल दाहाल भएपछि परेवा उडाउँछ, प्रचण्ड भएपछि अहिलेको जस्तै गर्छ, प्रचण्ड भएपछि अहिलेको जस्तो गर्छ, गरिरहेको छ, गरिरहेको छ। बेलाइमा बुद्धि पुऱ्याइनस् पुड्के, अब टालुमा हात हालेर के गर्छस् भन्ने दिन धेरै दिन पर्खनु पर्दैन, धेरै दिन पर्खनु पर्दैन। यो कुनै मतलब चाहिँ मैले बढी भएर भने होइन, सत्य कुरा यही हो त। तपाईँ न्यायाधीश, तपाईँ भगवान रूपी जनता कार्यकर्ताको अगाडि नभनेर कहाँ भन्ने? यो पार्टीलाई, यो नेकपालाई तपाईँहरूको आशीर्वाद चाहिन्छ। यो नेकपालाई तपाईँहरू जस्तो न्यायाधीश जनताले सही फैसला गर्नुपर्छ। हामीले ठिक गरिरहेका छौँ कि बेठिक गरिरहेका छौँ? कमरेड केपी शर्मा ओलीज्यू उहाँले भनेपछि पुष्पकमल दाहालजीले अलिकति कुरा त्यसलाई सुन्दै थियो, फेरि तानेर लगेर प्रचण्ड बनाइदिइहालेछ। भन्दा भन्दै यता हाम्रो कुरा सुरु हुँदा हुँदै उहाँलाई प्रचण्ड बनाएर केपी ओलीलाई चटक्कै छोडेर अहिलेको जस्तो चटक्कै छोडेर शेरबहादुरसँग गएर घाँटी जोड्न गयो। स्थानीय चुनावमा काङ्ग्रेससँग मिल्दाखेरि निकै ठुलो पाइन्छ कि भन्ने हिसाबले लोभी पापी चिन्तन बोकेर, पार्टी बनाउनु चिन्तन होइन, लोभी पापी चिन्तन बनाएर चिन्तनले शेरबहादुरसँग घाँटी जोड्न पुगेछ। हामी नेकपा एमाले, कमरेड बादलले माइन्ड गर्नुहुन्न होला, हामी नेकपा एमाले एक्लै चुनाव लड्यौँ। हामीलाई चौतर्फी घेराबन्दी गरियो, तर हामी जनताको माझमा थियौँ, हामी जनताको हृदयमा थियौँ, हामी जनताको आँखामा राख्दा नबिज्ने कार्यकर्ता र नेता भएर हिँडेका थियौँ। हामी जनतालाई विश्वास गर्ने पार्टी हो। स्थानीय चुनावमा एक्लो पार्टी प्रथम पार्टी भयो, सबै मिल्दा पनि नेकपा एमालेलाई एक्लो प्रथम पार्टी बनाउन कसैले रोक्न सकेन। ती महान जनतालाई सम्मान गर्छु, ती महान जनतालाई सालुट गर्न चाहन्छु नेकपाको तर्फबाट। तपाईँ कार्यकर्ताहरूको मेहनत र कोसिसलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यो रिजल्ट त देख्यो नि, मतपत्र खाएर, मतपत्र च्यातेर, गर्नु नगर्नु गरेर खुरुक्क खुरुक्क केपी ओलीसँग मिलेर चुनाव गएको भए मतपत्र खानु पर्थ्यो, मतपत्र च्यात्नु पर्थ्यो। यो सत्य कुरा पुष्पकमल दाहालको कानमा जाओस्, प्रचण्डकोमा होइन, पुष्पकमल दाहालको कानमा जाओस्, कानमा जाओस्। अनि प्रिय कमरेडहरू, यथार्थ सत्य यही हो। फेरि केपी शर्मा ओली, हाम्रो आदरणीय नेता, नेकपाका अध्यक्ष, वर्तमान प्रधानमन्त्रीले सपना देख्यो, एकचोटि दुई तिहाई बहुमतको कम्युनिस्ट पार्टीको सरकार बनाउन पायो भने दुई तिहाईको सरकारले मुलुकलाई सुशासन कसरी दिन्छ, मुलुकमा सुशासन कसरी दिने, जनतालाई एउटा यो कुराबाट समृद्ध राष्ट्र, सुखी नेपाली बनाउने मार्ग त्यही नै हो। यसको लागि दुई तिहाई चाहिन्छ। अब यसको लागि के गर्ने भन्ने सोचिसकेपछि फेरि पनि उहाँले पुष्पकमल दाहालसँग सम्पर्क गर्दै स्थानीय चुनाव त सक्यो, अब प्रदेश र सङ्घको चुनावमा मिलेर जानुको विकल्प छैन दुई तिहाई ल्याउनको लागि। मुलुकमा कम्युनिस्ट पार्टीको स्थायी, स्थिर, दिगो र सशक्त प्रभावशाली पार्टी निर्माण गरेर अगाडि बढ्ने हो भने मात्रै कम्युनिस्ट पार्टीले चाहिँ नि 5 वर्षको सरकार दिन सक्छ। स्थिर सरकारलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि त्यसको हैसियत र शक्ति विशेष खालको हुन्छ। यही कुरालाई मनन गरेर फेरि वार्ता सुरु भयो। वार्ता गर्दै थियो, फेरि प्रचण्डबाट पुष्पकमल दाहाल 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 बनाउँदै ल्याएको थियो। प्रचण्डबाट पुष्पकमल हुँदै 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 आइरहेको थियो। फेरि प्रचण्ड हाबी भएर 30-70मा शेरबहादुरतिर कुदिसक्यो। यो पनि सत्य कुरा हो, ढाँट्नु पर्दैन, द्वय नेता बाँकी हुनुहुन्छ। 30-70मा मिल्न लाग्यो त उतै फेरि अर्को ब्लन्डर हुन्छ, अर्को ब्लन्डर हुन्छ। फेरि केपी कमरेडले उहाँलाई अनेकन प्रयास गरेर मेहनत गरेर, अनेकन प्रयास र मेहनत यति भन्दा पुग्छ होइन, 40 लिनुहोस्, 40 र 60 डन भनेपछि प्रचण्ड ठ्याक्कै झरेर पुष्पकमल भएछ र ओके भएछ। पुष्पकमल दाहाल भयो भने मात्रै ओके हुन्छ, ओके भयो। त्यसपछि कुद्दै आएर यता त्यो विकासको कुराहरू सुनाइसकेपछि हामी पनि हर्ष उत्साहित खुसी भयौँ। सुनाउँदै गएपछि त केसम्म भइसकेको रहेछ दुईटा नेताले भने, पुष्पकमल दाहाल र केपी कमरेडको बिचमा सहमति के भइसकेको रहेछ भने चुनाव मिलेर जाने, चुनाव सकेपछि आवश्यकता पऱ्यो भने पार्टी नै एकता गर्ने, सम्पूर्ण रूपमा हामी एकताबद्ध भएर अगाडि बढ्न हामी तयार हुने भनिसकेपछि अन्तिममा एउटा बुँदा थियो, चुनावमा सूर्य चिन्ह लिएरै उठ्ने। यो नेकपा एमालेको स्थायी कमिटीको बैठकमा यो सहमतिका कुरा सुनाउँदा हामी असाध्यै उत्साहित खुसी भयौँ। सच्चा दिलका कम्युनिस्टहरू उत्साहित हुन्छन्। सूर्य चिन्ह लिएरै चुनाव लड्ने स्थिति थियो। ल भन्नुहोस्, अब न्यायाधीश जनताहरू फैसला दिनुहोस्, तपाईँ कार्यकर्ताहरूले भन्नुहोस्, त्यो सहमतिको आधारमा साँच्चै सूर्य चिन्ह लिएर हामीले गएको प्रदेश र सङ्घको निर्वाचनमा गएको भए परिणाम के हुन्थ्यो? परिणाम के हुन्थ्यो? त्यो बेलामा उहाँहरूलाई सूर्य चिन्ह मन परेन, सूर्य चिन्ह मन परेन। आज प्रचण्डजीले छातीमा सूर्य चिन्ह लगाएर मेरो सूर्य मेरो सूर्य भनेर हिँडेको छ। कति सूर्यको मोह भएको, हाँ? सूर्य त हाम्रो हो। केपी ओलीले एक थान सूर्य चिन्ह प्रचण्डजीलाई दिएपछि पुष्पकमल भएर चुनाव लड्ने हो। सूर्य त यतै छ, सूर्यमा बदम राखेर खाएछ एकजनाले, हँसिया हथौडामा जुत्ता पुस्दै थियो। त्यस्ता नेताहरूको त्यस्ताको चाहिँ नि र्याली लिएर काठमाडौँ सहरमा अस्ति गरेको त्यो दुर्गन्धित एउटा चाहिँ नि नारा भाषण सहितको चाहिँ अभिव्यक्ति सुन्नुभयो नि। यस्तै लिएर जानु कति दिन टिक्छ हेर्दै जाउँला। जैसा कर्म करे वैसे फल देगा भगवान, ये तो गीता का ज्ञान। अहिले जे कर्म गरिरहेछौ नि, धेरै दिन पर्खनु पर्दैन, धेरै दिन पर्खनु पर्दैन, त्यो देख्छौँ हामी। अहिले देख्न थालिसकेका छ।
अघि सभाध्यक्षज्यूले धेरै भनिसक्नु भएको छ, म त्यतातिर जान चाहन्न। उद्घोषक दीपक निरौलाजी यहाँ उठेपछि मैले कुरा बुझिहालेको छु, त्यसैले तपाईँहरू समक्ष संक्षिप्त म के भन्न चाहन्छु भने यो रहरको कुरा होइन। 2077 साल पुस 5 गते 9:45 बजे बसेको क्याबिनेट, त्यो क्याबिनेटले अबको यो संसदबाट देश चल्दैन, यो विघटित गएको संसदबाट देश चल्दैन, मौका पर्यो भने यसले महाअभियोग मार्फत राष्ट्रपतिमाथि हमला गर्ने, विशेष अधिवेशनको माध्यमबाट प्रधानमन्त्री केपी ओलीलाई सडकमा फ्याल्ने, प्रधान न्यायाधीशलाई पनि महाअभियोग लगाएर सडकमा लतार्ने, यो खालको सोचाइका साथ कुकर्म सोचेर जब हामी माथि आइलाग्न थालेपछि हामी कमजोर छौँ र हामीले बुझ्दैनौँ र हामीले सबै कुरा बुझेका छौँ। हाम्रो अगाडि अरू कुनै विकल्प भएन। अरू कुनै विकल्प नभएपछि ताजा जनादेशको लागि नयाँ संसद खोज्नको लागि जनताहरूको बिचमा जाने अलोकप्रिय हुन्छ, जनताहरूको बिचमा जाने अलोकतान्त्रिक हुन्छ, जनताहरूको बिचमा जाने ताजा जनादेशको लागि जनताहरूको बिचमा जाने हामीले फैसला गर्यौँ। अब त सबभन्दा बेसी खुसी त प्रतिपक्ष हुनुपर्थ्यो। 5 वर्षको आयु बोकेको संसदलाई 3 वर्षमै मध्यावधि घोषणा गरिदिएपछि त प्रतिपक्ष भनेको त वेटिङ गभर्मेन्ट हो नि। ऊ त झन् दुई हात उफेर स्वागत गर्दै अगाडि बढ्नुपर्ने। तर मैले बुझेको छु, भित्रभित्र हड्डी हाँस्या छ, भित्रभित्र हड्डी हाँस्या छ, बाहिर असंवैधानिक भनेर गाली गर्नु परेकै छ। त्यसैले चुनावी तयारीमा उहाँ 165वटा निर्वाचन क्षेत्रमा एकैचोटि कार्यक्रम, त्यो भने के? त्यो भने चुनाव प्रचार। चुनाव प्रचारमा त लागिसक्नुभयो नि, सबै लागेको छ आफ्नो आफ्नो ढङ्गले, आफ्नो आफ्नो ब्यानरले। अहिले केपी ओली एकातिर, सारा प्रतिपक्षहरू अर्कोतिर, बसाइ फरक फरक छ, बसाइ फरक फरक छ, प्रहार एकै ठाउँमा छ केपी ओलीप्रति। अनि त्यो पनि चान्चुने हो, नेकपाको शीर्ष व्यक्तिमाथिको हमला छ। यो सामान्य हमला हो? यो त चेसको गेममा चेस खेल्दाखेरि दायाँ मन्त्री, बायाँ ऊँट, दायाँ घोडा, लास्टमा हात्ती, टमटम तयार, सबै ठिकै छ। तर अगाडिको पेडा चलाउन नजान्दा पुलिस चलाउने मामला, पुलिस भन्छ के अरे सानो सानोलाई होइन, त्यो चलाउन नजान्दा प्रतिपक्षले यस्तो ढङ्गले किक हानिदियो कि राजालाई छेक्ने ठाउँ पनि छैन, राजाले जोगिने ठाउँ पनि छैन। किस किस खेलेपछि गेम खत्तम, किस गरेपछि त गेम खत्तम नि। खेलमा राजै खाइदिएपछि गेम खत्तम भएन, अनि केपी ओली नै खान आएपछि गेम खत्तम गर्नलाई होइन। कुरा गर्छ, नबुझे हो, नबुझे हो हामीले। लाज शरम पनि छैन, लाज शरम केही छैन। रानी पोखरी कसले बनाएको भन्दाखेरि कालीगढले बनाएको। रानी पोखरी कसले बनाएको? इन्जिनियरले बनाएको। रानी पोखरी कसले बनाएको? डकर्मी सिकर्मीले बनाएको। कहाँ केपी ओलीले बनाएको? सुन्नुभयो नेताको हालत? त्यत्रो उमेरसम्म नेता मानेर हिँडिएछ हामीले। धरहरा कसले बनायो? इन्जिनियरले बनायो। धरहरा कसले बनायो? डकर्मी सिकर्मीले बनायो। केपी ओलीले बनाएको हो भन्छ यसरी पुई पुई गरेर। लाज शरम पनि छैन। सुनिराख्नुहोस्, कान खोलेर सुन्नुहोस्। काष्ठमण्डप पनि बनाउँदैछौँ। समय र तिथि टिप्नुहोस्। 2078 साल वैशाख 12 गते दिनको 12 बजे महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको अध्यक्षतामा सम्माननीय प्रधानमन्त्री नेकपाका अध्यक्षले काष्ठमण्डपको रिबिन काट्नेछ, रिबिन काट्नेछ।
त्यस बेला के भन्ने होला? त्यस बेला फेरि बेलुका टेलिभिजनमा पायो भने काष्ठमण्डप भक्तपुरको डकर्मीले बनाएको, यही त भन्ने होला नि। त्यसकारण हामीलाई त्यो तहमा उत्रन लाज लाग्छ, हामीलाई त्यो तहमा उत्रन लाज लाग्छ। यसैले गर्दा फेरि पनि तपाईँहरू ढुक्क हुनुहोस्, हामी संस्थापन हौँ। कम्युनिस्ट आन्दोलनको इतिहासमा हामी मूलधार हौँ। 6 सालमा स्थापना गरेको कम्युनिस्ट आन्दोलनको मूलधार आज त्यसका नायक कमरेड केपी शर्मा ओलीले अगुवाई गरिरहेको पार्टी मूल प्रभाव, मूल कम्युनिस्ट पार्टी हो। केही साथीहरू चिल्लाएर बाहिर गएका छन्। अहिले कोटेश्वरलाई दोस्रो नम्बरमा राखेका रहेछ। आखिर त दोस्रो नम्बरै त रहेछ नि। हामी जति बलियो भयो त्यति कोटेश्वरले सास फेर्छ, हामीले अलिकति कमजोर भएपछि घोक्रे ठ्याक लाउँछ। थाहा नभए हो व्रत फुर्ती भएर बोल्छ। अहिले वक्तव्य निकाल्न थाल्यो, दुईटा अध्यक्ष बना होइन, दुईटा अध्यक्ष अहिले वक्तव्य अध्यक्ष प्रचण्ड भनेर वक्तव्य निकालेको छ। प्रचण्डजीको जस्तो गाली त गर्न आउँदैन मलाई। उहाँले खर्गे रे के बनाए, उहाँको उचाइ र हाइटले भन्न मिल्छ त्यस्तो? उहाँले खर्गे भने उनीहरूले मैले पनि प्रचण्डै भन्ने भन्न मिल्दैन, भन्न मिल्छ? मिल्दैन। रिस उठ्यो भने जथाभावी भन्ने हो। अघि भनिसक्नु पार्टी फुटेको छैन, हामी त मूल घरमा बसेका छौँ। मूल घरबाट अहिले अध्यक्षज्यू यहाँ यो कुर्सीमा आउनुहुन्छ, मूल घरबाट ठम ठम हिँडेर यहाँ आउनुहुन्छ। अस्ति कुन चाहिँ एउटा पार्टी क्या पार्टी प्यालेस के कार्की ब्यान्क्विट भन्छ क्यारे, त्यहाँ बसेछन् र निर्णय गरेछन्। हामी मूल घरका मान्छे, हामी मूल घरमा बसेका छौँ। मूल घरबाट बाहिर निस्केर त्यो मूल घरको केपी ओलीलाई पार्टी अध्यक्षबाट निष्कासन गरे भन्छ। योभन्दा मजाक केही हुन्छ? यो पनि हामीले सुन्ने स्थिति नै आयो। अनि अस्ति एकचोटि म प्रधानमन्त्रीज्यू केपी ओलीज्यूको निवास बालुवाटारमा सँगै बसिरहेको थिएँ। उहाँले फलफुल खाँदै हुनुहुन्थ्यो। अनि फलफुल खाने क्रममा यही फलफुल खाने अगाडिपट्टि पहिला प्रचण्डज्यू आउनुहुन्थ्यो। मैले प्रचण्डे भन्न मिलेन है, प्रचण्डज्यू आउनुहुन्थ्यो। त्यहीँ बसेर म सँगसँगै फलफुल खान्थे, म सँगसँगै अध्यक्षको नाताले बातचित सरसल्लाह हुन्थ्यो। यो 2-4 दिन हराएर कहाँ गयो भनेको त बबरमहलको मन माइतीघर मण्डलामा म यहाँ छु भनेर कहाँ हरायो भन्ठानेको त बबरमहलको मण्डलामा सडकमा बसेर म यहाँ छु भनेर रोएर पो बसिरह। कति दया गर्ने, दया गर्ने माया गर्ने पनि हट हुन्छ नि। कसैले पनि अगाडि एउटा टपरी पनि राखे हुन्थ्यो। यो मैले भने होइन, यो जनताले भने। अगाडि एउटा कटौरा पनि राखेर बसिया हुन्थ्यो पनि भन्छन्। अनलाइन र फेसबुकहरूमा यस्तै यस्तै आएछ। मैले त भन्न मिल्दैन, हामीले यस्तो भन्नु हुँदैन। त्यसैले कमरेडहरू यस्ता कुरा धेरै देखियो। अस्ति चाइनाका पाहुनाहरूलाई चाहिँ मैले भने होइन, यो फेसबुक र अनलाइनमा आएको चाइनाका पाहुनाहरूलाई चाहिँ स्वागत गर्ने क्रममा प्रचण्डजीसँग पनि भेटघाट गर्नुभएछ। उहाँहरूले सबैलाई भेटघाट गर्नु राम्रै हो। अनि भेटघाटको क्रममा कुरा बातै बातमा भएछ। तपाईँहरूले त के